Guys, welcome to the Your Study Site YouTube channels. I am Kanhaiya Yadav, MBBS third year student, currently studying in Nepalgunj Medical College. In these sessions, we are going to discuss about the past year questions of the human digestive system. आजसम्म जतिवटा पास्ट इयर क्वेसन चाहिँ यो टपिकबाट सोधेछ, त्यो चाहिँ हामी आज कभर गर्नेछौँ यो पोर्सनमा। अनि यो चाहिँ यहाँ हेर त, यो क्वेसन चाहिँ कुन कहिलेको भने यो सिए भर्खरको। यो चाहिँ CE 2022 क्वेसन हो। के सोधेछ भनेपछि होइन। ल, अब special type of milk digestive enzyme found in babies, कुन मिल्क डाइजेस्टिभ इन्जाइम चाहिँ बेबीमा कुन इन्जाइम हो भन्ने यहाँ सोधेछ है। यहाँ हेर, कोही क्वेसन छ अप्सनमा काइमोट्रिप्सिन, पेप्सिन, रेनिन र ल्याक्टेज। अब यहाँ हेर, यो चाहिँ तिम्रो काइमोट्रिप्सिन र पेप्सिन त प्रोटिन डाइजेस्टिभ इन्जाइम भइहाल्यो, तर बेबीमा फाउन्ड हुने, बेबीमा हुने चाहिँ कुन हो भन्ने यहाँ हाम्रो क्वेसनले सोधेछ। अब यसको एन्सर के हुन्छ? रेनिन हुन्छ। अब कसरी यहाँ हेर, रेनिन होइन, रेनिनले के गर्छ भने बेबिजमा इन्फ्यान्टमा तिम्रो रेनिन भन्ने इन्जाइम हुन्छ, बुझ्यौ, रेनिन। अब यसले के गर्छ भने जुन चाहिँ मिल्क प्रोटिन हुन्छ, मिल्क प्रोटिनको नाम के? केसिन भन्ने मिल्क प्रोटिन हुन्छ, बुझ्यौ, क्यासिन होइन, क्यासिन भन्ने मिल्क प्रोटिनको नाम हुन्छ। त्यो क्यासिनमा रेनिन इन्जाइम एक्ट गर्छ। रेनिन के को प्रेजेन्समा? क्याल्सियमको प्रेजेन्समा। अनि यो केमा चेन्ज हुन्छ? केमा चेन्ज हुन्छ? पारा क्यासिन फर्म, बुझ्यौ। यो चाहिँ कर्ड लाइक स्ट्रक्चर हुन्छ, कर्ड लाइक दही जस्तो जम्छ क्या। त्यो चाहिँ कुन इन्जाइमले गर्दा हो? रेनिनले। यही चाहिँ सोधेछ यो चाहिँ यो क्वेसनले होइन। ल, अब अर्को, अब तिम्रो प्रोटिन डाइजेसनमा हामीले के के थाहा हुनुपर्छ भनेपछि प्रोटिन डाइजेसनमा अब यहाँ हेर त, प्रोटिन डाइजेसनमा के के थाहा हुनुपर्छ भने एउटा त इन्जाइम भइहाल्यो होइन। इन्जाइम के के हुन्छ? पेप्सिन, ट्रिप्सिन, काइमोट्रिप्सिन, रेनिन त तिम्रो आरइडबलएन हो, आरइडबलएनआइएन रेनिन होइन। यति इन्जाइम तिम्रो प्रोटिन डाइजेसनमा थाहा हुनुपर्छ। अब यो पेप्सिन कहाँ हुन्छ? स्टोमकमा होइन। स्टोमकको सेलले, कुन सेलले निकाल्छ? चिफ सेल या होइन, चिफ सेल या जाइमोजेन। यो चाहिँ इनएक्टिभ फर्ममा हुन्छ, सुरुमा इनएक्टिभ फर्ममा हुन्छ पेप्सिन। के भन्छ त्यसले? पेप्सिनोजेन। पेप्सिनोजेन इनएक्टिभ फर्ममा हुन्छ। पछि चाहिँ एचसिएलले त्यसलाई केले एक्टिभेट गर्छ? एक्टिभेटेड बाई एचसिएल होइन, एचसिएल। यो चाहिँ कुन सेलले निकाल्छ? अक्जिन्टिक सेल या पेराइटल सेल, बुझ्यौ? ल, अब तिमीले अब के एउटा के अझ कुरा थाहा हुनु पऱ्यो भने digestion of protein थाहा हुनुपर्छ। अब यसमा के थाहा हुनुपर्छ भने प्रोटिन चाहिँ सुरुमा पोलिपेप्टाइड फर्ममा हुन्छ। केमा हुन्छ? पोलिपेप्टाइड हुन्छ होइन प्रोटिन भनेको। यो चाहिँ ब्रेकडाउन गरेर इन्जाइमहरूले यसलाई ब्रेकडाउन गरेर केमा चेन्ज गर्छ? अमाइनो एसिडमा। सिम्पलर फर्म यसको के भइहाल्यो? अमाइनो एसिडमा। अनि बल्ल यो चाहिँ एब्जर्ब हुन्छ। ल, अब प्रोटिन तिम्रो कहाँबाट डाइजेसन स्टार्ट हुन्छ? स्टोमकबाट, बुझ्यौ? स्टोमकबाट। यो प्रोटिन सुरुमा पेप्सिन इन्जाइम एक्ट गर्छ प्रोटिनमा है। पेप्सिन इन्जाइम एक्ट गर्छ र यसलाई तिम्रो पेप्टाइडमा चेन्ज गर्छ। पेप्टाइडमा भनेपछि प्रोटिन सुरुमा 3D स्ट्रक्चरमा हुन्छ, बेडिएर बसेको हुन्छ। त्यसमा पेप्सिन इन्जाइमले एक्ट गरेपछि त्यसलाई टुक्राएर सिधा पार्छ क्या, बुझ्यो? यति बुझ होइन। अब यो पेप्टाइडहरू तिम्रो कहाँ जान्छ? इन्टेस्टाइनमा। अब इन्टेस्टाइनमा गएर यो पोलिपेप्टाइडमा ट्रिप्सिन काइमोट्रिप्सिन, यिनीहरू इन्जाइम एक्ट गर्छ र यसलाई केमा चेन्ज गर्छ भने डाइपेप्टाइड र ट्राइपेप्टाइडमा, डाइपेप्टाइड र ट्राइपेप्टाइडमा। अब यो डाइपेप्टाइड र ट्राइपेप्टाइडमा इन्टेस्टाइनल इपिथेलियम, इन्टेस्टाइनको जुन इपिथेलियम हुन्छ त्यो सेलले के निकाल्छ? डाइपेप्टाइडेज र ट्राइपेप्टाइडेज। त्यो गएर यसलाई सिम्पलर फर्म अमाइनो एसिडमा चेन्ज हुन्छ, अमाइनो एसिडमा होइन। अनि यो एब्जर्ब हुन्छ, एब्जर्प्सन हुन्छ। अब यो कसरी एब्जर्प्सन हुन्छ त्यो पनि एउटा क्वेसन सोध्न सक्छ। कसरी एब्जर्ब हुन्छ भने पछाडि धेरै मोस्टली चाहिँ बाई एक्टिभ प्रोसेसले एब्जर्ब हुन्छ। केले? Active process, mostly active process र थोरै प्यासिभले। यो पनि तिम्रो इम्पोर्टेन्ट क्वेसन भयो होइन। यति चाहिँ हाम्रो प्रोटिन डाइजेसनमा थाहा हुनु पर्यो। अब एउटा अर्को कुरा के थाहा हुनुपर्छ भने तिमीले एउटा झुक्याउन सक्छ है, यो रेनिनमा र RENNIN renin र अर्को चाहिँ यो रेनिन, यो दुईवटा रेनिनमा झुक्याउन सक्छ। यो रेनिन त तिम्रो इन्जाइम भयो, कहाँ हुन्छ? बच्चामा, इन्फ्यान्ट्समा, अनि प्रोटिनलाई डाइजेसन गर्ने काम गर्छ होइन। अब यो रेनिन तिम्रो केले निकाल्छ? Juxta JG cell of kidney, juxta glomerular cell of kidney, बुझ्यो? जक्स्टा ग्लोमेरुलर सेल किडनीको त्यहाँबाट निस्किन्छ। अब यसको काम के हो? यहाँ हेर, यसको काम के हो भने एन्जियोटेन्सिनोजेन केले निकाल्छ? लिभरले होइन। यो लिभरलाई, यो एन्जियोटेन्सिनोजेनलाई एक्टिभेट गर्छ कुनमा? एन्जियोटेन्सिन फर्स्टमा। कुनले? रेनिनले, बुझ्यो? यसलाई एक्टिभेट गर्छ। अनि यसमा अब एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम एक्ट गर्छ र यो एन्जियोटेन्सिन सेकेन्डमा चेन्ज हुन्छ। अब यसको कामहरू के भयो भनेपछि तिम्रो भ्यासो कन्स्ट्रिक्सन गरायो होइन, एल्डोस्टेरोन निकाल्छ, एल्डोस्टेरोन निकालेर सोडियम र वाटर एब्जर्प्सन यो सब गराएर ब्लड प्रेसर बढाउँछ होइन। यति तिम्रो काम भयो। यो रेनिनमा तिमीहरूलाई झुकाउन सक्छ। के के काम भयो? यो रेनिनले भ्यासो कन्स्ट्रिक्सन र एल्डोस्टेरोन निकाल्छ होइन। यति कुरा तिम्रो यो रेनिनबाट थाहा हुनुपर्छ। ल, यति चाहिँ यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसन है, धेरैचोटि सोधिसकेको छ यो, रिसेन्टली पनि दुई तिनचोटि आएको छ यो क्वेसन। यति थाहा भएपछि यहाँ हेर, त्यो चाहिँ तिम्रो प्रोटिनको डाइजेसन भइहाल्यो त्यही कुरा होइन। अब यो हेर त, यो के सोधेछ भने which is correct about the digestion of fat। अब फ्याटको डाइजेसन हामीले पढ्नु पऱ्यो होइन, फ्याटको डाइजेसन पढ्नु पऱ्यो। फ्याट भनेपछि के के कुरा हुन्छ यसमा? फ्याट या लिपिड भनेपछि के के कुरा हुन्छ तिमीले यहाँ हेर त। यसमा पर्छ तिम्रो ट्राइग्लिसराइड होइन, triglyceride, cholesterol ester, triglyceride, cholesterol ester र अर्को फस्फोलिपिड। यति कुरा तिम्रो लिपिड्समा पर्छ। अब यिनीहरू चाहिँ यसले कसरी डाइजेसन हुन्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। ल, अब लिपिडको तिम्रो सिम्पलर फर्म के भइहाल्यो? फ्री फ्याटी एसिड होइन, कोलेस्ट्रोल, यिनीहरू भयो तिम्रो सिम्पलर फर्म। ल, अब के हुन्छ भने अब जब खानामा त धेरै कुरा हुन्छ नि, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। अब जब हामी फ्याट खान्छौँ होइन, त्यसको चाहिँ सुरुमा यहाँ कुन कुन इन्जाइमले एक्ट गर्ने भयो पहिला त्यो हेर। इन्जाइम्सहरू कुन कुन हुन्छ? सुरुमा लिङ्गुअल लाइपेज तिम्रो माउथबाट, मुखमा होइन, लिङ्गुअल लाइपेज। अर्को तिम्रो ग्यास्ट्रिक लाइपेज आउनु भयो, लिङ्गुअल लाइपेज, ग्यास्ट्रिक लाइपेज। अब स्टोमकमा त्यहाँ इन्टेस्टाइनमा के आउनुभयो? प्याङ्क्रियाटिक लाइपेज। यिनीहरू यो चाहिँ इन्जाइमहरू एक्ट गर्नु भयो होइन। ल, अर्को चाहिँ तिम्रो यो पनि हुन्छ है, कोलेस्ट्रोल इस्टरेज र फस्फोलाइपेज। यति। अब यहाँ हेर, अब यसको डाइजेसनमा हामीले कसरी पढ्नुपर्छ भने, अब यसको डाइजेसन एकदम सबभन्दा धेरै इम्पोर्टेन्ट क्वेसन हो, हरेक इक्जाममा लगभग लगभग सोधेकै हुन्छ। अब जब हामी फ्याट खान्छ भने, फ्याट जब हाम्रो मुख माउथ हुँदै स्टमक हुँदै इन्टेस्टाइनमा जब पुग्छ, त्यहाँ इन्टेस्टाइनमा गइसकेपछि जब यो फ्याट तिम्रो इन्टेस्टाइनमा गयो होइन, फ्याट या लिपिड्स इन्टेस्टाइनमा गयो, इन्टेस्टाइनमा गइसकेपछि तिम्रो बाइल आउँछ होइन, बाइलले लिपिडलाई के गर्छ? टुक्रा टुक्रा गर्छ, बुझ्यौ? टुक्रा टुक्रा गर्छ। यसलाई हामी के भन्छ? इमल्सिफिकेसन, इमल्सिफिकेसन अफ फ्याट होइन, इमल्सिफिकेसन अफ फ्याट केले गर्छ? बाइलले। अब बाइलको दुईवटा कुरा हामीले यो याद गर्नुपर्छ। कहाँबाट? सिन्थेसाइज इन लिभर। केले गर्छ? बाई हेपाटोसाइट्स, लिभरको सेलले होइन। बाइल स्टोर कहाँ हुन्छ? Store in gall bladder. ल, यति कुरा भयो होइन। अब जब यो फ्याट्सहरू टुक्रा टुक्रा हुन्छ होइन, जब फ्याट्सहरू टुक्रा टुक्रा हुन्छ, अब यसमा तिम्रो इन्जाइम एक्ट गर्छ। कुन इन्जाइम? प्याङ्क्रियाटिक लाइपेज होइन, प्याङ्क्रियाटिक लाइपेज भइहाल्यो, कोलेस्ट्रोल इस्टरेज भयो, अर्को तिम्रो फस्फो लाइपेज। यो इन्जाइमहरू एक्ट गर्यो। अब यो इन्जाइमहरूले एक्ट गरेपछि के के हुन्छ, प्रोडक्टहरू के के बन्यो होइन। ल, अब यहाँ हेर, अब तिम्रो ट्राइग्लिसराइड थियो होइन, जब ट्राइग्लिसराइडमा प्याङ्क्रियाटिक लाइपेज एक्ट गर्यो, प्याङ्क्रियाटिक लाइपेज, ट्राइग्लिसराइडमा प्याङ्क्रियाटिक लाइपेज एक्ट गरेपछि के के बन्छ तिम्रो? Free fatty acid plus diglyceride होइन, free fatty acid plus diglyceride. अर्को तिम्रो के के छ लिपिडमै? कोलेस्ट्रोल इस्टर छ होइन, कोलेस्ट्रोल इस्टर छ। लिपिड खाएपछि यो यो कुराहरू हुने भयो नि त। अब यो यो कुराहरूलाई इन्जाइमहरूले एक्ट गरेपछि के के बनाउँछ भन्ने अब हामी पढ्ने। कोलेस्ट्रोल इस्टरमा कुन इन्जाइम एक्ट गर्छ? कोलेस्ट्रोल इस्टरेज होइन, कोलेस्ट्रोल इस्टरेज। अनि के बनायो? Free fatty acid plus cholesterol होइन, free fatty acid plus cholesterol. अर्को तिम्रो फस्फोलिपिड, फस्फोलिपिडमा कुन इन्जाइमले एक्ट गर्छ? फस्फोलाइपेजले एक्ट गर्छ, फस्फोलाइपेज होइन, फस्फोलाइपेज। यसले पनि के दिन्छ भने फ्री फ्याटी एसिड र लाइसोफस्फोलिपिड। यति कुरा तिम्रो यो सब इन्जाइमहरूले टुक्राएर यति कुरा दिने भयो होइन। ल, अनि एउटा कुरा यहाँ हेर त, यो किन किन टुक्राउनु पर्यो बाइलले? बाइलले टुक्राएर सानो सानो गरेपछि इन्जाइमले एक्ट गर्न सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ भनेर टुक्राएको हो होइन। ल, अब यति कुरा जानेपछि अब यो सब चाहिँ यहाँ हेर, यो सब अब यो जति छ नि यो प्रोडक्टहरू अब बेरिएर बस्छ कि एक ठाउँमा गोलो बनाएर बस्छ। ल, यो सब तिम्रो सानो टुक्रेको प्रोडक्टहरू भयो होइन यो सब। अब यसमा अब यसलाई बाइलले घेर्छ कि, बाइलले होइन, बाइलले यसलाई डल्लो डल्लो पार्छ कि होइन, बाइलले घेर्छ यसलाई, बाइलले यसलाई थुपारेर एक ठाउँमा गोलो ढिक्का बनाउँछ कि। अनि यसलाई हामी के भन्छौँ? मिसिल भन्छौँ, मिसिल भन्छौँ, बुझ्यो? मिसिल। अब बाइलमा के के पोर्सन हुन्छ भने हाइड्रोफोबिक र अर्को चाहिँ हाइड्रोफिलिक पोर्सन हुन्छ। हाइड्रोफिलिक पार्ट, हाइड्रोफोबिक पोर्सनले तिम्रो फ्याटहरूलाई घेरेर बस्छ। हाइड्रोफिलिक चाहिँ वाटर, हाइड्रोफोबिक भनेपछि वाटरलाई हेट गर्ने, हाइड्रोफोबिक भनेपछि वाटरमा मिक्स हुने होइन, त्यही भएर त्यो घेरेर बस्छ फ्याटहरूलाई हाइड्रोफोबिक पार्टले। अनि हाइड्रोफिलिक पार्ट तिम्रो इन्टेस्टाइनभित्र इजिली एब्जर्ब हुनलाई त्यो सबलाई घेरेर बस्छ कि, अनि के बनाउँछ? मिसिल बनाउँछ। ल, अब यो मिसिल तिम्रो जुन यो इन्टेस्टाइन छ नि, अब इन्टेस्टाइनको त इपिथिलियम हुन्छ, इन्टेस्टाइनल होइन, इन्टेस्टाइनको इपिथिलियम भयो तिम्रो, इन्टेस्टाइनल इपिथिलियम। अब यो भित्र जुन मिसिल हुन्छ त्यो इजिली छिर्न पाउँछ कि, त्यो छिर्न इजिली पाओस्, त्यही भएर यो मिसिल बनाउँछ तिम्रो केले? बाइलले। ल अब यहाँ हेर, अब भित्र छिरेपछि यो फेरि जुन जुन यो प्रोडक्टहरू थियो, फेरि फ्याटी एसिड, डाइग्लिसराइड, यो सब भित्र छिर्छ अनि फेरि कम्बाइन भएर के बनाइदिन्छ? पहिलाको जस्तै लिपिडहरू बनाइदिन्छ होइन। भित्र छिरेर फेरि कम्बाइन भएर के बनाइदिन्छ? लिपिड्स, बुझ्यो? लिपिड्स भित्र के के आउने भयो तिम्रो? योहरू आउने भयो र फ्री फ्याटी एसिड, कोलेस्ट्रोलहरू होइन, डाइग्लिसराइड, लाइजोफस्फोलिपिड, यो सब भित्र आउने भयो। अनि एउटा कुरा, अब यहाँ चाहिँ इन्टेस्टाइनल इपिथिलियमबाट एउटा प्रोटिन आउँछ होइन, प्रोटिन कुन? लिपोप्रोटिन आउँछ यसमा। लिपोप्रोटिन इन्टेस्टाइनल इपिथिलियमले सेक्रेट गर्छ। त्यो सब मिलेर, यो सब मिलेर अब हामी यसलाई एउटा नयाँ टर्म भन्छौँ। यो सबैलाई भित्र छिर्यो अनि एउटा इन्टेस्टाइनल इपिथिलियमबाट एउटा प्रोटिन आउँछ, लिपोप्रोटिन, जुन त्यसमा मिक्स हुन्छ र यसलाई हामी नयाँ टर्म एउटा के भन्ने? काइलोमाइक्रोन। यो पनि one of the most important question भइहाल्यो, जहाँ पनि सोध्छ है काइलोमाइक्रोन। अब काइलोमाइक्रोन बनिसकेपछि एउटा अब हामी यहाँ के कुरा ध्यान दिनुपर्छ भनेपछि, जस्तै तिम्रो यो इन्टेस्टाइनल भिलाइ भयो होइन, इन्टेस्टाइनल भिलाइ भयो, अब यो बाहिर त इन्टेस्टाइनल इपिथिलियल सेलहरू बसेको हुन्छ नि त, इन्टेस्टाइनल इपिथिलियल सेलहरू यसरी गरेर बसेछ। यो भित्र तिम्रो यो काइलोमाइक्रोन भनेर बसेछ होइन, काइलोमाइक्रोन भनेर बसेछ होइन, काइलोमाइक्रोन भयो। अब यो भिलाइमा तिम्रो के के हुन्छ? आर्टरी हुन्छ यसमा, अर्को भेन हुन्छ होइन, र अर्को ल्याक्टियल्स हुन्छ। के के हुन्छ यहाँ हेर त, के के हुन्छ? आर्टरी, भेन र ल्याक्टियल। यो सब कुराहरू कहाँ हुन्छ तिम्रो? इन्टेस्टाइनल भिलाइमा, इन्टेस्टाइनल भिलाइमा। अब यो जुन काइलोमाइक्रोन यहाँ बनेर बसेको थियो, यो काइलोमाइक्रोन भित्र एब्जर्ब हुन्छ केमा? ल्याक्टियल्समा, एब्जर्ब बाई ल्याक्टियल्स, के फ्याटहरू होइन। यसरी एब्जर्प्सन र डाइजेसन, फ्याटको यति डाइजेसन र एब्जर्प्सन हामीले थाहा पाउनुपर्छ। ल अब क्वेसन हेरेर के भनेछ भनेपछि, which is correct about the digestion of fat? Fat is absorbed as glycerol and triglyceride form. होइन, यो ट्राइग्लिसराइडमा त हुँदै होइन, किनभने यहाँ हेर ट्राइग्लिसराइड त ब्रेकडाउन हुन्छ नि त, यो भएन त्यो। अर्को micelles are absorb by the blood vessel in the intestine. Micelle absorb हुन्छ, मिसिल ब्लड भेसलमा के मिसिल एब्जर्बै हुँदैन, के एब्जर्ब हुन्छ तिम्रो? काइलोमाइक्रोन हुन्छ होइन। ल ब्लड भेसलमा पनि होइन, त्यो लिम्फेटिक्समा, ल्याक्टियल्समा एब्जर्ब हुने हो। ल chylomicrons are absorb by lymphatic vessels in the intestine हो, के हुन्छ काइलोमाइक्रोन, त्यही भएर यो तिम्रो एन्सर भयो। Micelles are absorb by lymphatic vessel in the intestine, micelle होइन, के एब्जर्ब हुने काइलोमाइक्रोन, त्यही भएर सी नम्बर तिम्रो एन्सर भइहाल्यो। अब अर्को हेर त, यही कुरा हो फ्याटको digestion. In stomach curdling of milk is caused by, त्यही कुरा हो कर्डलिङ अफ मिल्क स्टमकमा, त्यो बच्चाहरूमा जुन इन्फ्यान्टमा जुन मिल्क त्यो क्यासिनलाई डाइजेस्ट गर्छ नि रेनिन इन्जाइमले, त्यो कुन इन्जाइमले गर्ने त्यही कुरा सोधेछ होइन, रेनिनले गर्नु पऱ्यो। फर्स्ट नम्बर क्वेसन जुन हामी गरेको थियौँ त्यही क्वेसन सोधेछ।